तिमीलाई के भयो डार्लिङ भन त।
यस्तो आइमीहरूको कमेन्ट नपरे क्या, यिनीहरू भनेको सबै त्यस्तै हो क्या।
होइन होइन, यिनीहरूलाई पनि बुझाउनु पर्छ, यिनीहरूलाई पनि बुझाउनु पर्छ। यस्तो हुन्छ, सबै आमा आमा हुँदैन कि, हो आमा आमा नै हुन्छ, छोरा मान्छे चाहिँ हुँदैन, हामीलाई पनि थाहा छ। के भयो बेबी, किन रिसाएको तिमी भन त?
को रिसायो र?
तँलाई रिसा जस्तो लाग्यो नि, किन रिसाएको बेबी, नरिसाउ।
तपाईँहरूको ओपिनियन राख्न पाउनुहुन्छ कि फाइन, तपाईँहरूलाई जे लाग्यो तपाईँहरूले, तर तपाईँहरू अरूहरूलाई चाहिँ किन नराम्रो भन्दै हुनुहुन्छ कि? लाइक अब हामीलाई
कसलाई भन त?
कसलाई नराम्रो भन्छु भन त गुरु।
यस्तो यो दाइले यो कुन चाहिँ खातेनीहरू अरे के अरे त्यस्तो भन्ने हो त?
अनमोललाई त, अनमोललाई चुप लाउनु भन्नु तपाईँ, म बोल्छु।
आफै भन्नुहोस् त।
हो नि बेबी, हो नि सोना बेबी। अनि के अरू के छ, खाना खायौ?
एउटा मान्छेले किन अब मैले मेरो ओपिनियन राखेँ, मलाई अब आमा जे भए पनि आमा हो, किन त्यस्तो गर्नु होला भन्ने जस्तो ओपिनियन राखेँ। इट्स मेरो ओपिनियन हो नि त यो।
अँ, हो नि, हो नि, हो, एक्ज्याक्टली।
तपाईँहरूले ए यिनीहरू खाते नि है, म सिङ्गल मम होइन, म सिङ्गल मम होइन, म भर्खर यङ केटी हो।
होइन,
ए मेरो एज त आयुष भाइको हो कि दाइ हो त्यत्रै छ। मलाई मेरो भिडियो हेर्नुहोस् न गएर एकचोटि।
हो र।
तर त्यस्तो त भन्नु पाउँदैन तपाईँहरू यहाँ पुरा यताउति सपोर्ट लागेर भन्दै हुनुहुन्छ, तर जो उहाँहरूको बुझ्नुहुन्छ नि उहाँहरूलाई नि त्यति नराम्रो नभन्नुहोस् है।
अनि अनि सोना, अनि सोना, सुन न, अनि सोना, अनि सुन न, यता सुन न, यता सुन न। अनि तिमीलाई तिम्रो नाम लिएर सोना चाहिँ खातिनी भनेर भनेको छ, सोना रन।
त्यस्तो होइन नि त। यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ एउटा कुरा एकछिन ल।
अनि उसले अनमोल दाइले चाहिँ अनि चोरको मना चस्को भने जस्तै गरेर तिमी चाहिँ अनि किन चाहिँ यहाँ ठुलो कुरो गर्नु? सोना रन्डीकी छोरी रन्डी भालु भनेको भए पो तिमी यहाँ आएर बोल्नु त।
भनिरहनु भएको छ त दाइ, भनिरहनु भएको छ त, हेर्नुहोस् त ल।
कसले भनेको छ? कसले भनेको छ? कहाँ भनेको?
अहिले भन्नु भएन हजुरले, भन्नुभयो त।
होइन, मैले यस्तो यसरी कसैले भनेको छ सोना रन्डी भालु त किन आइस, तँलाई चाहिँ किन बाटो हुनु पऱ्यो, तँलाई
अनि लाइक यस्तो क्या उहाँले यस्तो भन्नुभयो नि त, यहाँ तल खातिनीहरू
कमेन्ट भरिरहेको छ,
चाहिँ किन गर्नु पऱ्यो
योहरू भन्नुभयो नि त।
कमेन्ट भरिरहेको छ, हेर्नु त, हेर्नु त हेर्नु त, यहाँ
भन्ने कुरा छ र भन त।
हुन त मलाई यो कुनै विषयमा बोल्नु पनि छैन कि, तर पनि
कमेन्ट भरिरहेको छ
सोना
अब
त्यो सोनाको बारेमा,
बेबी, सोना
लाइक एउटा
बहिनीको बारेमा।
बेबी, सोना बेबी सुन न।
मान्छेहरूले आफ्नो अब कि त आफ्नो कुराहरू आफै भित्रभित्र राख्नुपर्छ होइन, किन बाहिर ल्याउने, बाहिर
एकछिन एकछिन
यस्तो ए
ल्याउने को पर्छ
सोना बोलु, आयो बोल्छौ होइन, एकछिन तिमी बोल्छौ।
अनुप भाइ, एकछिन भाइ, चुप लाउनु, चुप लाउनु न एकछिन, एकछिन एकछिन। ल नानु, यता सुन्नुहोस् त।
अनमोल दाइ झन् तपाईँ आन्टी पनि नबोल्नु, आन्टी पनि नबोल्नु, म बोल्छु, चुप लाउनु तपाईँ। यस्तो सोना, यता सुन है, आमा भनेको आमा हो, हामीलाई पनि थाहा छ होइन, आमा भनेको आमा हो, तर आमाले पनि एउटा क्राइटेरिया भुल्नु हुँदैन नि त। जस्तै अब गल्ती छोराबाट गल्ती हुन्छ, सुन न, कमेन्ट नहेर न बेबी, कमेन्ट नहेर न बेबी, म तिमीसँग बोलिरहेको छु, मलाई हेर न, मसँग बोल न बेबी, किन जान्छौ, बस न एकछिन।
यहाँ हेर्नु न, तल तल हेर्नुहोस् न, तल हेर्नु न, माला मगरले के भन्दै हुनुहुन्छ। वाउ नाइस, thank you Mala Magar. भन्नुहोस्, मलाई यो भाइरल हुनु छैन कि, बरु म अर्कै आइडीबाट आउँछु ल, कसम बेइज्जत हुन्छ।
भन न, भन। ल जाऊ जाऊ जाऊ, अर्को आइडीबाट आऊ, जाऊ जाऊ,
म फेक आइडीबाट आउँछु है त।
ल जाऊ जाऊ बेबी, जाऊ जाऊ।
ओभर बिल्ला लाग्छ क्या
त्यो त सबै कमेन्ट अफ गरिदिनु भाइ, कमेन्ट अफ गर्नु।
किन अफ गर्नु, किन अफ कमेन्ट अफ गर्नु, सबैले आफ्नो ओपिनियन राख्नु पाउँछ नि, जाऊ छिटो जाऊ जाऊ।
कमेन्ट अफ गरिदिनु। मैले हो त्यही भन्न खोजेको क्या लेजेन्डजी, हजुरले भन्नुभयो नि, म ल ठिकै छ, म ओरिजिनल आइडीबाटै आउँछु, इभन अरूले पनि हेर्छ न, अन्त केही फरक पर्दैन, भए पनि मलाई त्यस्तो केही प्रब्लम हुँदैन।
केही हुँदैन, केही फरक पर्दैन, बोल न बोल।
मैले किन त्यो नानु सिंह ठकुरी के कसो मलाई एक्ज्याक्टली मलाई थाहा पनि छैन, त्यो आयुष एलिजे मलाई कोही, म एक्चुली तिनीहरूलाई हेर्दिनँ पनि, तर अब फर you पेजमा उनीहरूको पुरा कुदेको कुदै गर्छ नि त होइन। अनि हजुरले अनि त्यही भएर चाहिँ अब तपाईँहरूले अब उहाँलाई नराम्रो भनिरहनु भएको छ, बरु हामी यहाँनिर बसेर उहाँहरूलाई नराम्रो भन्नुभन्दा बरु चुप लागेर बस्ने हुन्छ क्या।
हामीले यस्तो हो, नराम्रो भनी चुप्प लागेर बस्नु यो कस्तो हुन्छ, सोसियल मिडियामा आइस जस्तो कि म तिम्रो सोनाको हो, मेरो सोना बेबीको मैले घरभित्र आमाले कसलाई बिहा गर्यो, बाउले कसलाई बिहा गर्यो, कसले के गर्यो भन्दैमा म तिम्रो भित्र छिरेँ भने पो तिमीलाई नबोलौँ भन्ने कुरा। यो त सोसियल मिडियामा आएर चरित्र नङ्गाएर सोसियल मिडियामा रुवाबासी गरेपछि त जो पनि बोल्छ नि, बोल्दै बोल्दैन भन त बेबी।
यस यस एक्ज्याक्ट, बोल्छ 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 हो, त्यही भएर अब सुन्नुहोस् है, तपाईँहरूले अब तपाईँहरू उता आयुष एलिजेको सपोर्टेड हुनुहुन्छ, उहाँहरूले तपाईँहरूले
अनि हामी कसै होइन, होइन सपोर्टर होइन, म चाहिँ सपोर्टर होइन, म चाहिँ टिकटकमा आएर
होइन, मैले भन्नु खोजेको तपाईँहरूले उहाँको सपोर्ट गरिरहनु भएको छ, ठिक छ, उहाँको सपोर्ट गर्नुभएको छ होइन।
सपोर्ट होइन, एउटा चाहिँ त्यो सोसियल मिडियामा आएको गलत एउटा सिङ्गल ममको ट्याग चाहिँ गलत तरिकाले प्रचार भयो।
अनि
सिङ्गल ममको ट्याग चाहिँ अरू सिङ्गल ममहरू पनि अरू होइन आमाहरू पनि बदनाम गर्ने कामहरू गर्नुभयो। एउटा छोरा उहाँको त्यो स्टोरी तिमीलाई थाहा छैन है, तिमीलाई सोना तिमीलाई थाहा छैन स्टोरी के हो, रियालिटी सबै कुरा थाहा छ।
तर फेरि तपाईँलाई एउटा कुरा थाहा छ, मलाई थाहा छैन यो स्टोरीहरू होइन, तर फेरि आजभन्दा केही वर्ष अगाडि त आयुषले नै भन्नुभएको थियो नि त, लाइक मेरो मम्मीले जस्तो स्ट्रगल यो घरमा कसैले गरेको छैन, सबैको लागि गर्नुभएको त्यो भन्नुभएको थियो कि थिएन?
भोलि तिम्रो भन न, भन न, भन। सुन सुन, हो ल ल हो, ठिक छ ठिक छ, म त्यसको पनि जवाफ दिन्छु। सुन तिमी त्यसको हो भनेको एक्ज्याक्टली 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 भनेको थियो।
लु भन्नु त तपाईँ आफै। अनि एकछिन अब अर्को कुरा पनि सुन्नु है, यो नेरी यो कन्भर्सेसन यो काण्ड हुनुमा फर्स्ट आमाको हात छ कि के अरे छोराको हात छ?
ल भन
लु तपाईँ आफै भन्नुहोस् न।
ल, त्यो पनि ल म भन ल, त्यो दुइटै भनिदिन्छु ल। जस्तै उसले 2 वर्ष अगाडि उसलाई क्वेसन आयो होइन, मम्मी कहाँ छ होइन, कहाँ छ भन्दाखेरि उसले के भन्छ, जस्तै आमा जहाँसुकै जस्तै ठाउँ भयो भने हामीलाई पनि कसैले, हामी जतिसुकै गरिब हौँ, हामी मिडल क्लासको किन नहौँ, हामीलाई अरूको साथीको अगाडि हामीलाई चाहिँ मेरो मम्मी यस्तो ठाउँमा छ, मेरो यस्तो ठाउँमा छ होइन, जसरी पनि हामीलाई राम्रो हुनु, आफ्नो फ्यामिली आफ्नो जस्तै जस्तै ब्याकग्राउन्ड भए पनि जे जस्तो भए पनि हामीलाई राम्रै देखिन, हाम्रो त्यो मिडल क्लास होस् हामी गरिबै होस् बाहिर देख्ने बेला त हामी राम्रो देखेर भन्छ नि त।
ओके,
त्यसै चाहिँ उसले पनि आफ्नो आमा जति नै सुकेसँग बिहा गरोस्, जति नै सुके बुढाहरू फेर्दै हिँड्नुहोस्, उसले टिकटकमा आफ्नो भ्युवर्सहरूलाई चाहिँ उसले के भनेर भनिदिएको, मेरो आमा यस्तो ठाउँमा छ, उहाँले यस्तो गर्नुहुन्छ, उहाँले यस्तो हो, त्यो तरिकाले मेरो आमा उसलाई प्रशंसा गरेको, तारिफ गरेको थियो कि त्यो टाइममा। अनि रह्यो अर्को कुरा, जस्तो तिमीले भन्यो सुरुमा स्टार्टिङ गरेको आयुष भाइले हो, सुरुमा स्टार्टिङ गरेको आयुष भाइले कसरी स्टार्टिङ गरेको भन्दाखेरि त्यो पनि भनिदिन्छु म तिमीलाई ल। किन गर्यो भन्दाखेरि जब घर बन्यो, हरेक कुराहरू भयो, सबैजनाहरू भयो, त्यहाँ आमाको उपस्थित भएन, अनि कोही मान्छेले क्वेसन, भ्युवर्सहरूले क्वेसन गर्न थाल्यो होइन। क्वेसन गर्दाखेरि उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ सबैले आमा खै आमा खै आमा खै भन्न थालेपछि उसले भ्युवर त्यो कमेन्ट गर्नेको भ्युवर्सहरूलाई चाहिँ बुझाइदियो कि उहाँको अलरेडी फ्यामिली छ होइन, अलरेडी फ्यामिली, नत्र नपत्याए फ्लाइ आईमा गएर हेर दुईवटा हस्बेन्ड अलरेडी निक्लिसकेको छ र उहाँको हस्बेन्ड पनि दुई तिन हप्ता पछाडि आउनुहुन्छ है। उहाँ अब बढी नै बोल्नुभयो भने आउनुपर्ने हुन्छ र उहाँ आउनुहुन्छ पनि। फेरि भोलिको दिनमा गएर तिमीहरूलाई त्यो बिहाका फोटा, मन्दिरमा गएर सिन्दुर लगाएर हरेक फोटाहरू आयो भने त्यही भएर अलिक हो ठिक छ, उहाँले 50वटै बिहा गर्नु केही फरक परेन हामीलाई, तर पेन्सिङ खानाको लागि आफ्नो सत्यताहरू लुकाउनु भएन नि त, आउनु पऱ्यो नि त, ओपनली आउनु पऱ्यो। मैले बिहा गरेको के छ, के फरक पऱ्यो र? के आमाहरूले के बुढा मऱ्यो भन्दा बिहा गर्नु पाउँदैन र? बिहा गर्नु पाउँछ नि, सबैको आफ्नो इच्छा चाहना हुन्छ। तर त्यो गर्यो भन्दैमा झुटको खेती गरेर छोरालाई, त्यो बिचरा त्यो 22-23 वर्षको छोरालाई जति बेला पनि कहिले कहाँ गएको छ, कहिले कहाँ गएको छ, त्यो भन्दा बित्तिकै त्यो दिन आएर भाइले के भन्यो, मेरो आमाको फ्यामिली छ, डिफ्रेन्ट फ्यामिली छ, उहाँलाई जीवन दिनुहोस्, दुनियाँ दिवाना गर्नुहोस्, उहाँलाई पनि आफ्नो फ्यामिलीलाई रमाउन दिनुहोस् र मलाई पनि मेरो तरिकाले छोडिदिनुहोस् भन्दा बित्तिकै उहाँ रुवाबासी गरेर आउनुभयो, रुँदै आउनुभयो। त्यहाँबाट यो हङ्गामा भएको हो कि स्टार्ट गरेको भाइले हो, बढाएको चाहिँ उसले हो कि
हो, तपाईँले भन्नुभयो, उहाँले यो हङ्गामा गर्नुभयो। यो हङ्गामा गर्नु त अब एकछिनको लागि त एकछिनै सोच्नु है। अब तपाईँहरू फेरि पुरा यहाँ हेर्नु है, अब आयुषलाई मम्मीको बारेमा सोध्छ, अभियसली सोधिहाल्छ नि। जस्तै मै एकछिनको लागि कहीँ गयो भने तिम्रो मम्मी कहाँ छ, अनि मेरो मम्मी यस्तो, अनि आयुषले चाहिँ मेरो मम्मी चाहिँ अर्को बुढासँग गइसक्नु भएको छ, उहाँको फ्यामिली, त्यो भन्नु जरुरी थिएन नि त यहाँ। उसले त मेरो मम्मी हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ
थियो नि, किन थिएन? यस्तो हो नि त सोना बेबी, सोना बेबी यता सुन न
बुनु
भन्दा।
कुरा।
एकछिन एकछिन बुनु, भाइले भनेको छैन है अर्को बुढोसँग गएको छ भनेर, उहाँको आफ्नै फ्यामिली।
अनमोललाई तपाईँ झर्नु त ल, म सोना बेबीसँग म मात्र बोल्छु कि उरा मात्र बोल्ने आज। सुन,
हजुर भन्नुहोस् त्यो।
यस्तो हुन्छ कि कस्तो हुन्छ भने त्यो किन भन्यो भन्दाखेरि त्यो अलिकति इम्याचर हुन्छ, कहिलेकाहीँ आफ्नो हुँदैन। जस्तै भने पनि जस्तै आमाले आएर रियाक्सन दिनुहुन्थेन नि त होइन, उसले बाबु किन यस्तो भनिस् भनेर उसले भोलि पर्सि आएर सुधार्थ्यो नि। जस्तै तिमीले गल्ती गर्छ, तिम्रो मम्मीले चाहिँ गाउँघरमा जस्तै तिमीले केही मिस्टेक गर्ला, मैले केही मिस्टेक गर्ला, अनि तिम्रो मम्मीले चाहिँ छरछिमेकमा गएर, गाउँमा गएर, दुनियाँ दिवानामा गएर, ए मेरो छोरी त फल्नासँग डेटिङ गएको थियो, फल्नासँग हिँडेको थियो, सोना, ए सोना त बिग्रेर हिँडेको थियो, मातेर बोयफ्रेन्ड उसको 4-5वटा बोयफ्रेन्ड थियो, डुलिया धुकुबे थियो, दुनियाँ समाजलाई सुनाउनु भएन नि त होइन र? अनि जस्तै कि
यस्तो नि त मैले एकछिनको लागि तपाईँले भन्नुभयो होइन, ल ठिक छ, मैले माने त्यो कुरा, मेरो आमाले थियो, तर मैले पनि त मेरो मामुको बेइज्जत त गर्नु भएन नि त। इभन मेरो मामु दसौँसँग गए पनि
होइन, त्यो आमा भनेको जस्तै सानो मान्छे बच्चाहरूलाई थाहा हुँदैन कि केटाकेटी उनीहरू कहिलेकाहीँ गल्ती गर्छ, मिस्टेक गर्छ, अनि आफ्नो
अब ऊ केटाकेटी कसरी भन्नु त, जब कि उसले एउटा वाइफ साइड बिहा गरिसकेको छ, एउटा आफ्नो स्ट्रगल गरिसकेको छ,
चाहिँ बिहा त गर्छ नि। तिमी कति वर्षको भयो भन त बेबी, सोना बेबी कति भयो तिमी? 18 18 क्रस हो? किन म्युट नराख्नु न, बोल्न दिनु न, के भयो?
म्युट नराख्नु, म्युट नराख्नु,
किन म्युट राख्नुहुन्छ क्या आफ्नो ओपिनियन?
म्युट नराख्देऊ न।
म्युट नराख्नु, राख राख, बोल बोल बोल, केही छैन।
मैले सुन्नुहोस् है, मैले कसैले यहाँ नराम्रो भनेको छैन है, हो किन भन्नुहोस् न, सबैलाई रेस्पेक्टफुल्लै बोलिरहेको छु। मैले मेरो ओपिनियन, मलाई जस्ट अब बोल्न मन लागेर त्यत्तिकै, अब तपाईँहरूले नराम्रो नराम्रो त्यो यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो, त्यही भएर मात्रै भनेको, त्यो म्युट राख्ने केही कामै छैन, मलाई यो कुरामा सरोकार पनि छैन।
तिमीलाई भोलि पर्सि तिम्रो यहाँ तिमी यहाँ रियल आइडीमा आएर बोलिरहेको छ, भोलि पर्सि यहाँ सबजना लास कुदाउने के के गर्ने गर्छन्, तिमीलाई फरक पर्दैन नि?
तर
यहाँ त गाह्रो छ।
पर्दैन।
ए ल होइन, तर फेरि सोना बेबी कसैले केही नगर है केटाहरू है।
अनि हेर्नु है, अनि सुन्नु है, मेरो कुरा सुन्नु है, एउटा कुरा म भन्छु ल, जस्तै मेरो आमाले मेरो त्यस्तो बेइज्जत, ल मेरो मम्मीको चाहिँ मेरो मम्मीले मलाई जे भए पनि जस्तो भए पनि त्यत्रो स्याहारेर बुढानीले त्यत्रो स्कुल पढाएर यताउति गर्नुभयो अरे। अनि पछि आएर चाहिँ मैले मेरो मम्मी त अब अर्को बुढासँग बिहा गरिसक्नु भएको छ, उहाँको फ्यामिली त्यस्तो छ यस्तो छ भन्दै मैले पुरा पब्लिकमा भने अरे होइन।
ए अँ ल,
अनि त्यस्तो सुन्दा त मम्मीलाई पनि त चित्त दुख्छ नि त।
अनि मम्मीले पनि धेरै बित्थी काम छ नि त सोना बेबी।
अब
ल सुन, मम्मीले केही बिठी काम गरेको छ भने सुन न बेबी, यता सुन सुन सुन, जे काम कस्तो जे काम गरे पनि कस्तो जे काम गरे पनि भन्छ तिमी, भन न कस्तो जे काम गरे पनि भन्छ हौ बेबी तिमीले।
सुन्नु न, उसले जे काम गरे पनि जसो गरे पनि उसलाई पढाउने पुढाउने त गरेको थियो नि त। होइन, मतलब यस्तो क्या लेजेन्डजी,
कस्तो तिमी यति बुझ्ने, तिमी यति बुझ्ने भएर होइन, के तिमी चाहिँ यति बुझ्ने मान्छे र ट्यालेन्टेड मान्छे भएर तिमी चाहिँ जे हो 50वटै गरोस्, हामीलाई त्योसँग सरकार होइन के, त्योसँग सरकार होइन क्या हामीलाई।
होइन यस्तो हो, अब उसले जे काम गरे पनि जस्तो मेरो आमाले होइन मलाई यहाँ हेर्नु त, यहाँ हेर्नु न, यहाँ हेर्नु है, यो यसले के भनिरहनु भएको छ, तेरो आमा भालु हो अरे, हेर्नु त।
कमेन्टमा नजाऊ न, कमेन्टमा त मलाई के के गाली गर्छन् गर्छन् नि, कमेन्टमा नजाऊ न तिमी, यहाँ बोल न यहाँ।
अँ भन्नुहोस्, हेर त यहाँ।
किन झारिदिएको झारिदिएको, ल ल ठिकै छ,
कस्तो यस्तो भर्खरै केटी पढेको नानु होला, कस्तो नबुझेको छे। ल नानु, तपाईँको बाउलाई नि बिहा गरिदिनु, आमालाई नि बिहा गरिदिनु ल।
नझारिदेऊ नझारिदेऊ न, बोल्न देऊ न।
सुन्नु न, यहाँनिर मलाई बुढा कलेक्सन के के त्यो तुलसा दिदीको को तिनीहरू कोही पनि मलाई मन पर्दैन है। म तिनीहरूलाई चिन्दिनँ पनि बाई the way.
के भन्नु के भन्नु तपाईँले के कुराले चित्त बुझेन भन्नुहोस् त।
मलाई त्यस्तो बुढा कलेक्सन बुढी कलेक्सन नभन्नु है, मलाई त्यो बुढा कलेक्सन बुढी कलेक्सन नभन्नु चाहिँ, म चिन्दिनँ उहाँहरूलाई, उहाँहरू मलाई राम्रो पनि लाग्दैन।
के अरे तपाईँको यो ओरिजिनल नाम हो यो सोना?
हजुर भन्नुहोस् न।
के कुराले के कुरामा चित्त बुझेन तपाईँलाई भन्नुहोस् त।
त्यस्तो केही कुरामा चित्त नबुझेको पनि होइन, अब ए होस् छोडिदिनु उहाँ जेसुकै होस् हुन्छ। अब by the way nice to meet you all of you सबैजनालाई,
Bye baby, जाऊ तिमी सुत जाऊ, सुत जाऊ, यस्तो कुरामा नजाऊ
इङ्ग्लिस पनि बोल्नुहुन्छ तपाईँ? अनि इङ्ग्लिस त कहाँ आउँछ त, हामीलाई आउँदैन त इङ्ग्लिस
सबैसँग।
अनि एउटा कुरो तपाईँले बोल्नु भएको छैन, भिडियो
त, नेपालीमा बोल्दा पनि हुन्छ।
तिमी, यस्तोहरूमा नपर के, तिमी यस्तोहरूमा नपर बेबी, जाऊ सुत, गुड नाइट जाऊ ल।
चाहिँ फेरि किन हाल्नु?
नेपालीमा बोल्दा पनि हुन्छ।
तिमी यस्तोहरूमा नपर,
मन पर्दैन भने भिडियो किन हालेको फेरि? भिडियो किन हालेको फेरि?
यस्तोहरूमा नजाऊ, हाल्न दिनु न, के भयो र, हामीले नै हालेको छु, हाल्छ, के भयो त।
ल लेजेन्ड तपाईँ कहाँबाट हो?
नानुले भिडियो हालेछ हो बाबु।
म घरबाट छु, तिमी कहाँबाट? हाल्न दिनु न, के फरक पर्यो।
एकछिन आफ्नो ओपिनियन राख न बहिनी अरे ब्रदर।
सबै रेकर्ड गरेर राख्छ, सबै रेकर्ड युट्युबमा राखिदिन्छु सबै युट्युब।
ओइ मेरो नराख्नु है, बेइज्जत हुन्छ, म गएँ।
त्यो युट्युबमा चलिराखेको छ तिम्रो, अब यहाँ आएर यत्रो 322 जना हेरिरहेको छ।
ल अब तपाईँ फेमस हुनुभयो होइन, फेमस हुनुभयो, अब तपाईँलाई फलोवर्सहरू ड्याङडुङ आउँछ है। अब आइडी चाहिँ प्राइभेट नगर्नुहोस्, ड्याङ ड्याङडुङ आउँछ है
जाऊ जाऊ जाऊ
नगर्नु।
मान्छेहरू।
जाऊ जाऊ, तिमी यति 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 राम्रो बाल्नेमा, यति राम्रो मिठो बोल्ने मान्छे यस्तो कुराहरूमा नलागा बेबी, जाऊ ल जाऊ, तिमी यस्तोहरूमा नलागा, छ्या यस्तोहरूमा लाग्छ, यति मिठो बोल्ने मान्छे, यति राम्रो मान्छे यस्तोहरू पछि लाग्ने, कसको बुढा कहाँ गयो, को कोसँग, त्यस्तो लाग्ने नै नि। टक्क पढ्ने, स्टडी गर्ने होइन, राम्रोसँगले पढ्ने अनि मेहनत गर्ने हुन्छ नि, अनि राम्रो बुढा खोज्ने, बिहा गर्ने, बच्चाहरू जन्माउने, त्यतै लाग्ने। कहाँ यो कसले कहाँ के गर्यो के गर्यो त्यस्तोतिर लाग्ने होइन कि बेबी। तिमी जब तिमी पढ, पढ्ने उमेर रहेछ, तिमी सानै रहेछौ, पढ राम्रोसँग है, यस्तोहरूमा नलागा।
अनि बच्चा पाउने, अनि बच्चालाई केयर वास्ता नगर्ने, अनि बुढा फेर हेर्ने है।
भन्न चाहिँ के भने आन्टी, के भन्ने त गयो त
उसले बाबुलाई नराम्रो गर्ने भन्ने,
के चढेको नराम्रो भन्ने त। ए ठिकै छ, मान्छे दुई दुई थरीको छन् होइन।
आमा राम्रो नि, आमा राम्रो नि। त्यो बच्चै रहेछ, कस्तो नबुझाइ के पढेको मान्छे कस्तो नबुझाइ। छ्या छ्या।
होइन, कतिपयजना यस्तो पनि छन्, त्यो आज भोलि मात्रै त्यो एउटा दुइटा क्लिप हेरेर पनि आएको होला क्या, अनि त्यसरी पनि आएको छन्, त्यसरी पनि।
यस्तो
अनि मान्छेले त्यो अलिक मिसइन्टरप्रेट गर्छ क्या, त्यो धेरै कुराहरू हेरेको हुँदैन, अनि अलिकति त्यहाँबाट थाहा हुँदैन, अनि झ्याप्पै भनिदिने कि यस्तो यो रङ हो यो, पछि बिस्तारै थाहा पाउँदाखेरि अलिकति हेर्दाखेरि लाग्छ कि यहाँनिर रङ त यहाँ अर्कै मान्छे लागिरहेको जस्तो लाग्छ कि, त्यस्तो हुन्छ नि त। खोइ आन्टी, म त त्यही भन्छु है आन्टी, त्यो महत्त्वकाङ्क्षी अलिकति होइन, त्यो धेरै नै त्यो टाउकोमा लिनुभयो त्यस्तो कुरालाई नि आन्टीले चाहिँ। कस्तो हुन्छ नि एउटा प्यासनेट वुमेन होइन, त्यस्तो त्यस्तो टाइपको कुराहरू हुन्छ क्या होइन, एकल महिला म यस्तो म यस्तो यस्तो भन्ने हुन्छ नि, त्यसलाई अलिकति धेरै टाउकोमा लिएर त्यो काइन्ड अफ अलिकति अहङ्कार जस्तो पनि अलिअलि भयो क्या त्यो, त्यही भएर अलिकति म्याचुरिटी देखिएन क्या। मैले चाहिँ त्यस्तो बुझेको, मलाई चाहिँ त्यस्तो लाग्यो है, अलिक म्याच्योर देखिएन होइन भने म्याचुरिटी मान्छेमा हुन्छ क्या, त्यो म्याचुरिटी जब हुन्छ जब मान्छेमा स्वीकार हुन्छ क्या, तपाईँमा स्वीकार आयो भने म्याचुरिटी आउँछ होइन।
होइन।
त्यो स्वीकार चाहिँ देखिनँ, किन ठाउँ ठाउँमा एक दुई ठाउँमा चाहिँ अलिक रङ हुनुहुन्छ, मैले पनि त्यो देखेको हो।
अलिक रङ लाग्नुभयो मलाई होइन। अब भोलि पर्सि के हुन्छ, हुन त मिलेर बस्ने हुने हो होइन, एउटै फ्यामिली हो होइन, आज भोलि यस्तै हुन्छ। तर यो सोसियल मिडियामा पहिला पनि भनेकै हो होइन, सोसियल मिडियामा कहिले फ्यामिली म्याटरहरू ल्याउने ल्याउने नै होइन क्या। मान्छेहरूले यति किसिमको कुराहरू गर्छ, पछि सोसियल मिडियामा बाँच्नै सकिँदैन। त्यही भएको नि त, त्यो आन्टीलाई त्यही त भएको नि त, सोसियल मिडियामा सुरुमा आउनुभयो, अब त्यही सोसियल मिडियाले उहाँलाई जिउनु दिइरहेछ कि।
एउटा कुरा के एउटा कुरा के वाकेको बाबु, 2 वर्ष अगाडि बाबुले त्यो आमा त पहिले गइसक्यो हो नि त, हामीलाई थाहा छ नि त होइन। 8 वर्ष अगाडि नै ऊ बिहा गरिसक्यो हो नि त, तर उसले आमालाई कति सुरक्षित राखेको थियो कि ऊ नआउनु होइन। जब आमा फेसमा आएर हुने नहुने
होइन आन्टी, यो कस्तो हुन्छ भने नि, तपाईँले यो प्लेटफर्ममा कस्तो हुन्छ भने तपाईँले एकचोटि आएर कुनै कुरा बोलेपछि तपाईँले यो भन्नै पाउनुहुन्न कि मलाई चरित्र हत्या भइरहेछ। अरे यहाँ त यस्तो कुराहरू हुन्छ, त्यही भएर त नआउनु भनेको नि त। यहाँ त तपाईँलाई कस्तो हुन्छ भने तपाईँ एकजनालाई सम्झाउनुहुन्छ, दुईजनालाई सम्झाउनु, कति मान्छेहरूले जुन त्यस्तो वर्डहरू युज गर्छ त्यो जतिसुकै गलत भयो भने त्यस्तो वर्डहरू युज गर्नु हुँदैन, त्यो अभियसली रङ हो। मान्छेलाई त्यस्तो तनाव चाहिँ दिनु हुँदैन होइन। जस्तो उहाँले भन्नुभयो अस्ति भिडियो बनाएर मलाई जहिले यस्तो तरिकाले सम्बोधित गर्छ, त्यो एकदम रङ हो, त्यो गर्नु हुँदैन कसैलाई पनि। रङ भयो भने रङ भनिदिनु छैन, त्यो छाडा चाहिँ किन बोल्ने, त्यो त्यस्तो ट्याग चाहिँ लाउनु हुँदैन। तर त्यही ट्याग लाग्छ भनेर नआउनुहोस् कि सोसियल मिडियामा यस्तो काम गर्नु, किन यहाँ मान्छेहरू एकदमै हुर्दङ्गा मान्छेहरू पनि छन् होइन, त्यो यस्तो यस्तो किसिमको मान्छे छन् जसलाई के लेना देना छैन, खालि मजा चाहियो, त्यो मजा आएर फेक आइडी बनाउने जो गर्ने त्यस्तो गर्छन् कि। तर तपाईँले इनिसिएटिभ लिने नै होइन, यही त अस्तिदेखि हामीले त्यही भन्यो भने सोसियल मिडियामा यस्तो कामहरू नगर्नुहोस्, पछि तपाईँ झेल्न सक्नुहुन्न कि सोसियल मिडियालाई अलिकति उल्टो परिदियो भने नि यहाँनिर त फेरि यस्तो गरिदिन्छ नि मान्छेले, पागलै बनाइदिन्छ कि। अनि आफूले के के गल्ती गरेको पनि हुँदैन, त्यसमा मान्छे पागल बनाइदिन्छ कि, त्यो त्यस्तो तरिकाले जान्छ क्या सोसियल मिडियामा। अनि फेरि आफ्नो व्यवसाय चलाउनु छ सोसियल मिडियाबाट, तपाईँले केही कुरा खोल्नुहुन्छ, कम्युनिकेसन चाहियो तपाईँलाई सोसियल मिडियाबाट। अनि सोसियल मिडियामा यस्तो इमेज बनाउनु चाहिँ यस्तो कन्ट्रोभर्सियल कुराहरूमा पर्नुभयो भने अनि कसरी तपाईँ ह्यान्डल गर्न सक्नुहुन्छ सोसियल मिडिया, अनि कसरी तपाईँ सोसियल मिडियाबाट के गर्ने त? कुनै कुरा राख्न आयो भने तपाईँलाई गाली दिन थालिहाल्छ मान्छेले तल। त्यही भएर त्यो कुराहरू पनि बुझ्नुपर्ने थियो। झ्यामझुम बोलिदिनुहुन्छ, झ्याम फेरि गइदिनुहुन्छ, फेरि त्यस्तो हुन्छ। त्यसले भएको क्या, त्यो आन्टीलाई गाह्रो भनेको यस्तै कुराहरूले गरेको क्या। मैले चाहिँ मलाई त्यस्तो लागेको है, अलिकति त्यहाँ सम्झेर बोलिदिएको त्यो गरेको केही बिग्रिन्थेन कि। त्यो अलिक दुई चारचोटि चाहिँ तलमाथि हुनुभयो, त्यसले अलिक बिगाऱ्यो। उता घरको कुराहरू पनि ड्याङ ड्याङ के के मान्छेहरूले पनि कहाँ कहाँबाट फोटोहरू कता कताबाट निकालेर सबै कुरा ल्याएर होइन।
हाम्रो फ्लाइ हाई अहिले पोज बस्नु भएको छ, फ्लाइ हाईले निकाल्नु भएको छ सब फोटाहरू। उहाँलाई चाहिँ क्रेडिट दिनुपर्छ, सबै फोटाहरू उहाँले निकाल्नु भएको छ।